रास्वपाका मन्त्रीहरू गोजीमा राजीनामा बोकेर हिँड्नु भएको छ अरे भनेर भन्ने प्रश्नमा प्रधानमन्त्रीले के भन्नुभयो भने उहाँहरूले भन्नका लागि भन्नुभयो, उहाँहरूको बानी नै रविजीले सुरुमै भन्नुभएको थियो त्यो देखावटी हो भनेर भन्नुभयो, गठबन्धनमा केही परिवर्तन तलमाथि हुँदैन भनेर भन्नुभयो। यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
यो यसो छ, अब गठबन्धनका कुराहरूमा अब बरु रास्वपा गठबन्धनप्रति चाहिँ त्यस्तो किसिमको टिका टिप्पणी गरेको छैन। टिका टिप्पणी बरु एमाले गरिरहेछ। यो बजेट बनाउँदाखेरिमा हामीलाई त सोधपुछै गरेन होइन, हामीसँग सल्लाह नै लिएन, सोधपुछसम्म गरेन भनेर उहाँहरूको गुनासो सर्को छ। बरु त्यो चाहिँ रास्वपाले त गठबन्धनप्रतिको त्यस्तो किसिमको गुनासो त गरेको छैन। तर केही दिन अगाडि, कति 4 दिन जति अगाडि विराज भक्त श्रेष्ठले चाहिँ भन्नुभएको थियो, यो चाहिँ के छ भने हामी काम गर्न भनेर गएका हौँ, काम गर्न भनेर हामीले चाहिँ मतलब त्यहाँ काम पद ओगट्न, पदको लागि, मन्त्री हुनको लागि, मन्त्री खानको लागि गएका होइनौँ, काम गर्नको लागि गएका हौँ। र हामीले चाहिँ त्यहाँ काम गर्न चाहिँ मतलब रोक्यो भने, अवरोध गऱ्यो भने, काम गर्न दिएनन् भने, काम गर्न चाहिँ बाधा अडचन गरिरह्यो भने हामी चाहिँ मतलब खालि पद ओगट्नको लागि मात्रै, हामी मन्त्री खानको लागि मात्रै बस्दैनौँ। र हामी चाहिँ राजीनामा पत्र मिति मात्रै लेखेका छैन, हामीले चाहिँ राजीनामा पत्र खल्तीमा राखेका छौँ, मिति मात्रै लेखेका छैनौँ भनेर उनले भनेका हुन्। र त्यो कुरा त्यही प्रश्न पत्रकारहरूले सोध्नुभयो होइन प्रचण्ड सर। प्रचण्डजीले जुन जवाब दिनुभयो त्यो वास्तवमा प्रचण्डजीले एउटा प्रधानमन्त्रीको हैसियतले त्यसै गरी बोल्नु पर्थ्यो, किनभने प्रधानमन्त्रीले त अब अलिकति चाहिँ मतलब सबै मिलाएरै बोल्नुपर्छ, प्रधानमन्त्री भने त अब एक किसिमले भने एक्जिक्युटिभ सर्वोच्च पद हो, एक्जिक्युटिभ होइन, कार्यकारी प्रमुखै भयो उनी। अब कार्यकारी प्रमुखले बोल्दाखेरि त अलिकति सोच समझ राखेरै मिलाएरै बोल्नुपर्छ भएको हुनाले उहाँले मिलाएर बोल्नु भएको हो। खास चाहिँ वास्तवमा के छ भन्नाले यस्तो देखिन्छ, यो रास्वपाका व्यक्तिहरू अलिक कामकाजी पनि छन् त, मैले देखिरहेको छु। तपाईँको चाहिँ के छ भने योभन्दा अघिल्लो पटक पनि यिनीहरू सरकारमा सामेल भएको थिए, 37 दिन जति बसेका थिए। त्यो बेलामा शिक्षा मन्त्रालयको एउटा सहसचिवले भन्दै थिए, काम त गर्ने एउटा चाहिँ भिजन पनि लिएर आएको, त्यो काम कसरी गर्ने भन्ने आइडिया पनि भएका, काममा चाहिँ जाँगर पनि भएका, जोस जाँगर भएका, काममा खट्या खटे गर्ने, खट्न पनि खट्ने, अचम्मै लाग्यो मलाई। र हामी पनि यति चाहिँ कन्भिन्स भयौँ कि चाहिँ हामी पनि अब चाहिँ उनीहरूको त्यो जोस जाँगरबाट प्रभावित भएर हामीमा पनि जोस जाँगर उम्रियो भन्थ्यो। त्यो सहज
जस्तो यहाँले भन्न खोज्नुभयो प्रधानमन्त्रीको हिसाबले त जवाफ दिनै पर्ने थियो, दिनुभयो भनेको त्यो यथार्थ जवाफ होइन भनेर भन्न खोज्नुभयो यहाँले के हो?
मिलाएर जवाफ दिनुभएको उहाँले, मिलाएर।
मिलाएर भनेको अब यो सत्ता गठबन्धन कतै कतै भत्कन सक्ने छाँटकाँट कहीँबाट हुनसक्छ। एमाले यत्रो असन्तुष्टि छ, एमाले विकास गर्न भनेर सरकारमा गएको, विकासै नभएपछि त के काम लाग्यो र सरकारमा जानु भनेर भन्नुभयो उहाँले। भनेको अब माधव नेपालहरू पनि त्यस्तै असन्तुष्टिमा हुनुहुन्छ, विश्वासको मत दिँदाखेरि नै उहाँहरूले दिनै पर्ने भएर मात्रै दिएको हो भनेर एकीकृत समाजवादीका नेताले भनिरहेका थिए।
माधव नेपाल त पुरै भन्नुभयो।
अब यो सत्ता गठबन्धन लामो समयसम्म टिक्न नसक्ने स्थितिमा आइपुग्यो, त्यस्तो छाँटकाँट देखिएको हो अहिले के हो?
यो सुरुबाटै चाहिँ मतलब के छ भने जुन बेलामा चाहिँ यो गठबन्धन बन्यो अल अफ सडन सरप्राइजिङली, अनि त्यो बेलाको त्यो बन्न साथै अनि उसले चाहिँ धक्का महसुस गरेको थियो, उनीहरूलाई चाहिँ सक जस्तो भएको थियो नेपाली काङ्ग्रेसलाई। र यो गठबन्धन भोलिपल्टै भत्काउने, एक हप्ताभित्र 10 दिनभित्र भत्काउने भनेर उनीहरू लागेका थिए र त्यो बेलामा सबै मिलाइ पनि सकेका थिए उनीहरूले। माधव नेपाल त सोझै मिलिहाल्नुभयो उतैतिर गठबन्धन। अस्ति त प्रतिपक्षको गठबन्धनको मिटिङमै हुनुहुन्थ्यो नि माधव नेपाल त, थाहा छ नि तपाईँलाई।
हो।
अनि उहाँ त उतैतिर हुनुहुन्थ्यो। खालि चाहिँ मतलब टेक्निकल्ली मात्रै यो अहिलेको गठबन्धन यता यता हो, टेक्निकल्ली मात्रै, मन चित्त आफ्नो चाहिँ मतलब सबै भावना आफ्नो उतैतिर छ, शरीर मात्रै यता छ, मन चित्त उतै छ। अब प्रतिपक्षको गठबन्धनमै छ माधव कुमार नेपालको। अस्ति त गठबन्धनको प्रतिपक्षको गठबन्धनको मिटिङमै हुनुहुन्थ्यो भनौँ न। अब अर्को कुरा के छ भन्नाले त्यो बेला सीके राउतलाई पनि मिलाइसकेका थिए होइन नेपाली काङ्ग्रेसले। त्यसपछि उता नागरिक उन्मुक्ति पार्टी त हुने भइहाल्यो, सजिलै भइहाल्यो। त्यसपछि जसपालाई पनि मिलाइसकेका थिए, र करिब करिब त्यो गठबन्धन चाहिँ भयो। रास्वपाको हकमा चाहिँ अब यो सामान्य हिसाबले अब यसलाई चाहिँ मिलाउन अलिक गाह्रो पर्छ भनेर त्यसलाई ठुलो अफर दिएको थिए, रविलाई प्रधानमन्त्री नै दिएको थिए, 1.5 वर्ष तपाईँ प्रधानमन्त्री खानुहोस् भनेर दिएकै हो। त्यो त पुरञ्जन आचार्यले नै भन्नुभयो हामीसँग। पुरञ्जन आचार्य भने नेपाली काङ्ग्रेसको माथिल्लो तहको व्यक्ति हुनुहुन्छ, धेरै नै माथिल्लो र सबैले सम्मान गरिरहेको सम्मानित व्यक्ति, बौद्धिक व्यक्तित्व, अत्यन्त पार्टीभित्र अत्यन्त सम्मानित व्यक्ति हो पुरञ्जन आचार्य, नेपाली काङ्ग्रेसको उच्च स्तरमै रहनुहुन्छ। अब उच्च स्तरको नेता उहाँले नै भन्नुभएपछि त्यो कुरा त्यसपछि पुरञ्जनजीले हो अफर त गरेकै हो भनेर जब उहाँले बोल्नुभयो त्यसपछि नेपाली काङ्ग्रेसले यो कुरा होइन भनेर चाहिँ खण्डन पनि गर्न छोड्यो नि त। उसले नबोलाउन्जेल त कहाँ भनेछ, कहाँ भनेछ भन्थे, कहाँ प्रधानमन्त्री अफर गरेको छ, कहाँ गरेको छ भनिरहेको थियो नि त नेपाली काङ्ग्रेस। तर पुरञ्जन आचार्यले गरेकै हो, अफर गरेकै हो भनेर भनेपछि चुप्प भयो नि यो विषयमा। त्यसले गर्दाखेरि त्यो बेलामा भत्काइसकेका थिए। रास्वपा कारणले जोगिया थियो। तर चाहिँ तैपनि भत्काउने चेष्टा भएको, यिनीहरूले भत्काउने भयो भनेर तपाईँको चाहिँ यो जसपा, यो चाहिँ हाम्रो यादवजीको भनौँ न उपेन्द्र यादवजीको पार्टीलाई ब्रेक गराउन परेको कारण पनि त्यही हो।
अशोक राईहरूलाई
ब्रेक गराएको कारण त्यही हो, किनभने अब भत्काउनबाट जोगाउनको लागि, यो भत्किनबाट
गठबन्धन भत्काउनबाट जोगाउनका लागि उपेन्द्र यादवको पार्टी नै फुटाइदिए।
जोगाउनको लागि हो, त्यसैको लागि हो, त्यसैको लागि पार्टी फुटाएको हो, त्यसैको लागि। यो चाहिँ यो कसरी चाहिँ जोगाउने, उनीहरू कसरी भत्काउनेमा लागे। अब त्यसपछि यतातिर भन्छ नि सत्तावान गठबन्धनले कसरी जोगाउने भन्ने लाग्दाखेरिमा जसपाको पार्टी फुटाउनु परेको कारण पनि त्यही नै थियो। तर अब गठबन्धन भत्किने कुराको हकमा चाहिँ यो भत्किन सक्ने सम्भावना अझै पनि छ। किन भन्नलाई भने अब एमालेहरू असन्तुष्ट छन्। यो चाहिँ बजेट बनाउँदाखेरिमा हामीसँग त सोधपुछै भएन, हाम्रो त अपमान भयो, हामीलाई त चाहिँ इग्नोर गरियो, तिरस्कार गरियो भनेर उनीहरू अपमानित फिल गरिरहेका छन् र त्यो कुरा व्यक्त पनि गरिरहेका छन्।
अध्यक्ष ओलीले त भन्नु विकास गर्नका लागि गठबन्धनमा बनाएको, विकासै नहुने भएपछि के को गठबन्धन भनेर भन्ने खालको अभिव्यक्ति हो।
उहाँहरूले पटक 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 भन्यो, सोधपुछै छैन, हामीसँग सोधपुछै नगरिकन बना
भनेको यो गठबन्धन, यो अहिलेको जुन सत्ता गठबन्धन छ, यो गठबन्धनबाट चाहिँ सत्ता पक्षहरू नै, सत्ता पक्ष घटकहरू नै असन्तुष्ट देखिए
हो एकदम असन्तुष्ट। असन्तुष्टमा एक नम्बर असन्तुष्ट चाहिँ एमाले भयो।
एमाले।
अब रास्वपाको हकमा जुन तपाईँले सुरुदेखि नै रास्वपाको चाहिँ जुन प्रश्न गर्नुभयो, अब त्यो चाहिँ वास्तवमा उनीहरूले अहिले बल्ल त्यति बोले, हामीले काम गर्न दिइएन भनेदेखि हामी चाहिँ पद ओगटेर बस्ने होइन भनेर जुन बोले, उनीहरूको त्यो केही न केही त्यसलाई चाहिँ साङ्केतिक रूपमा बुझ्नुपर्छ कि उनीहरू पनि हामी काम गर्ने एउटा रफ्तार गतिमा चाहिँ हामी त्यो गतिमा काम गर्न पाएनौँ भन्ने त्यो अभिव्यक्ति देखिन्छ। त्यसले गर्दाखेरिमा उनीहरू पनि सन्तुष्ट रहन्छन् भन्ने कुरा यसले एउटा वाक्यले जनायो, भनौँ न जनायो। त्यसले गर्दाखेरिमा यो गठबन्धनको भविष्य त त्यति बलियो छैन, त्यति उज्जवल छैन, त्यति चाहिँ लामो समय टिक्ला भन्ने पनि देखिँदैन। अब यो कसरी भत्किन्छ, कहाँ गएर भत्किँदाखेरिमा कुन उसमा पुगेर मोडमा पुगेर कसरी भत्किन्छ भन्ने मात्रै बाँकी छ।
अनि यो अहिलेको जुन सत्ता गठबन्धन भत्किनको लागि प्रमुख भूमिका चाहिँ प्रतिपक्षीहरूको रहन्छ कि सत्ता पक्षकै रहन्छ?
यो भत्काउनेमा अब नेपाली काङ्ग्रेसले त अब सुरुबाटै लाग्यो, भोलिपल्टबाटै लाग्यो।
कस्तो रहन्छ, के रहन्छ? अब उसको लाग्ने कामै हो।
अनि त्यसपछि अनि भित्रभित्र माधव कुमार नेपालजीको पार्टीले यसलाई भत्काउनमा सबभन्दा बढी रोल उहाँहरूको छ। यसलाई भत्काउनमा अनौठो छ। यो त कस्तो छ भन्नाले भने हामीहरूको उसमा गाउँमा, हाम्रो गाउँ समाजमा, अब गाउँ समाजमा कि मेरो नाता कुटुम्बभित्रै हो, मेरो आफ्नै नाता कुटुम्ब एकदम नजिकको नाता कुटुम्बभित्रैको अब भनौँ न बुहारी हाम्रै होइन, हाम्रो चाहिँ म चाहिँ भतिजोको श्रीमती पढे लेखेको, फेरि पोस्ट ग्रेजुएट, सरकारी स्कुलको चाहिँ म चाहिँ टिचर पनि भएको, अब भएको अर्को चाहिँ उसँग सल्केको कुरा गाउँभरि ब्याइँ ब्याइँ भयो। अनि खोज्यो, खोइ त बुहारी खोइ त भने गयो होला नि नाठो कहाँ भन्थ्यो कि, आखिर नाठो कहाँ गयो भनेपछि माधव कुमार नेपालको चाहिँ अब सल्के त्यस्तै मेरो आफन्तकै हो, मेरो आफन्तमै भएको थियो त्यस्तो।
जस्तै यहाँले संज्ञा दिनुभयो सल्के कि आइमै भनेर माधव कुमार नेपाललाई
अब यसो चाहिँ वास्तवमा एकातिर चाहिँ लोग्ने पनि देखाउनलाई, समाजलाई देखाउनलाई लोग्ने कायम छ, जम्मै चाहिँ म चाहिँ नाटोसँगै हुन्थेँ प्रायः गरेर। त्यस्तै माधव कुमार नेपाल
को पनि देखाउनका लागि त्यता सत्तामा मन्त्री पनि हुने, तर मन चित्त चाहिँ प्रतिपक्षसँग भनेको नेपाली कङ्ग्रेससँग,
यतातिर सत्तामा हो नि नाटोसँग प्रतिपक्ष बैठकमै जानुभयो नि, हो बैठकमै जानुभयो नि, प्रतिपक्षको बैठकमै जानुभयो नि।
जस्तो नि माधव कुमार नेपालहरू चाहिँ नेपाली कङ्ग्रेसमा किन अझ धेरै सहज बन्ने होला? जस्तो पार्टीकै कुरा गर्दाखेरि दुईटै कम्युनिस्ट पार्टीहरू हुन्। माधव कुमार नेपाल त नेपाली कङ्ग्रेसभन्दा त आफ्नै कम्युनिस्ट घटकहरूसँग नै अलिक सहज हुनुपर्ने हो नि, किन त्यो चाहिँ लोकतान्त्रिक पार्टीसँग चाहिँ बढी नजिक भयो होला कि के उसले किन लोकतान्त्रिक पार्टीमा चाहिँ कम्फर्टेबल आफूलाई ठानेको होला?
यो यस्तो छ, दुईवटा कुरा छ। एउटा यसो छ कुरा के छ भन्नलाई भने माधव कुमार नेपालको पर्सनल्ली भन्यो भने उहाँको अलिकति समस्या छ, अलिकति कुण्ठाग्रस्त हुने छ उहाँ पहिलेदेखि हो। म त उहाँलाई पहिलेदेखि चिन्छु, विद्यार्थी युनियनमा पनि हामी सँगै थियौँ, ठाकुरराम कलेजमा विद्यार्थी युनियनमा हामी सँगै थियौँ। अनि उहाँ चाहिँ कुण्ठाग्रस्त चाहिँ हो, पहिलेदेखि नै अत्यन्त कुण्ठा पाल्ने मान्छे हो। अर्को कुरा चाहिँ के छ भन्नलाई भने उहाँको चाहिँ इगो हो, इगो क्लास। एक त के भयो भन्नलाई भने एमालेमा धेरै लामो समयसम्म 15 वर्ष त अल इन अल भएर बस्नुभयो। 15 वर्ष एमाले पार्टीको चाहिँ अल इन अलै माधव कुमार नेपाल, केन्द्रीय सत्ता नै उहाँको, केन्द्रीय सत्ता नै, फेरि अल इन अल उहाँको चाहिँ के छ भन्नलाई भने उहाँको चाहिँ सम्पूर्ण सत्ताको शक्तिको स्रोत एक्लो व्यक्तिमा रह्यो 15 वर्ष। भनेपछि त्यो एक्सर्साइज गरेको मान्छे, एक्लैले एक्सर्साइज गरेको मान्छे, एक्लै त्यो सम्पूर्ण पार्टीको शक्तिको शीर्षस्थ केन्द्रमा चाहिँ रहेर त्यसको चाहिँ पुरै लगाम एक्लैले चलाउनु भयो। एक्लैले गर्दाखेरि त्यो के हुन्छ भने त्यसले बानी बस्छ मान्छेमा, मान्छेमा के हुन्छ भन्नाले भने जस्तो म यो घरमा चाहिँ मुली भएर बसेको छु भने म यहाँ एउटा चाहिँ म चाहिँ यही घरमा सेकेन्ड म्यान थर्ड म्यान भएर बस्न मलाई गाह्रो पर्छ नि त। हो, त्यो पनि समस्या छ उहाँको, त्यो पनि माधव कुमार नेपालको त्यो इगो क्लासहरू त्यो पनि छ।
माधव नेपालको
कुण्ठाग्रस्त त पहिलेदेखि नै कुण्ठा अलिक बढी नै पाल्नुहुन्थ्यो त्यो। तपाईँले अब चाहिँ तपाईँले अर्को कुरा के भन्नुभयो भन्नाले भने अब यो कम्युनिस्ट कम्युनिस्ट पो मिल्नु पर्थ्यो भन्ने कुरामा चाहिँ कस्तो छ, हुनुपर्ने
अलिक कम्फर्ट त फेरि यता कम्युनिस्ट कम्युनिस्टसँग हुनुपर्ने, तर उहाँ धेरै कङ्ग्रेससँग कम्फर्ट जस्तो देखिनुहुन्छ।
तपाईँले जुन भन्नुभयो, अब एउटा कम्युनिस्ट भन्ने नै यस्तो चाहिँ नि छ नेपाल। अरू हुन त अर्को पार्टी अरू पार्टी पनि एकपटक फुटेका अरूको पनि छ, नेपाली काङ्ग्रेस नै एकचोटि त फुट्यो एकचोटि। तर एउटा कम्युनिस्ट भन्ने चाहिँ यस्तो हुन्छ कि फुटे फुटे गर्छ, कम्युनिस्ट भन्ने चाहिँ फुटे फुटे गर्छ। हाम्रो चाहिँ गाउँघरमा के भन्छ भने एउटा श्लोक छ शास्त्रमा एउटा श्लोक छ, त्यो भनेको चाहिँ के छ भने कुकुरसँग तुलना गरेको छ बाहुनलाई। यो हाम्रो के अरे शास्त्रमै छ। शास्त्रमै के भनेको छ भने जसरी कुकुरले चाहिँ नि अर्को टोलको कुकुर आयो भनेदेखि पहिल्यै चाहिँ मजाले ऊ चाहिँ गारा गुर्रा गर्न थाल्छ, त्यसलाई चाहिँ नि झम्टन खोज्छ, आक्रमण गर्न खोज्छ, देख्नै हुँदैन, झम्टिहाल्छ, अर्को टोलको कुकुरलाई चाहिँ उसले देखेको लखेट्छ भनेर। त्यस्तै बाहुनहरूको पनि त्यस्तै स्वभाव हुन्छ भन्ने एउटा शास्त्रमा एउटा श्लोक छ। त्यस्तै किसिमको के छ भने कम्युनिस्टहरूको पनि ठ्याक्कै त्यही, जुन त्यो बाहुनको हकमा चाहिँ लेखिएको शास्त्रको त्यो श्लोक कम्युनिस्टहरूको हकमा पनि मिल्छ। कम्युनिस्टहरू पनि के छ भन्नालाई भने अत्यन्तै इगो राख्ने, अत्यन्त चाहिँ वास्तवमा चाहिँ आफू आफू सर्वसत्तावादी भइहाल्नु पर्ने, सर्वसत्तावादी सोचवाला हुन्छ नि कम्युनिस्टहरू। उनीहरू त प्रष्टै भन्छन् त, सर्वसत्तावादी सोचवाला नै हो कम्युनिस्ट भनेर। उनीहरूको लिटरेचर हेर्नु न, सर्वसत्तावादी नै हुन्छ। सर्वसत्तावादी हुन्छन् मात्र होइन, सर्वसत्तावादी भित्रैदेखि सोचैदेखि। अनि त्यसले गर्दाखेरि यी सर्वसत्तावादी सोच राख्नेहरूले आफै हुनुपर्छ, आफै केन्द्रबिन्दु हुनुपर्छ, मै हुनुपर्छ, आफूलाई सेल्फ सेन्टरमा राख्छन् र उनीहरूको चाहिँ अरूलाई चाहिँ अलिक पेलेर लाने, यहाँकेर लाने। कम्युनिस्ट भनेकै अरूलाई पेल्ने नै हो नि। कम्युनिस्ट भनेको त अरूलाई पेलेर लाने भनेर उनीहरू सिद्धान्तमै छ त, अरूलाई पेलेरै लाने हो भन्ने नै छ। र अनि त्यो सर्वसत्तावादी सोच भएका कम्युनिस्ट भएको हुनाले कम्युनिस्ट ऊ पनि सर्वसत्तावादी, ऊ पनि सर्वसत्तावादी भएको हुनाले मिल्दैनन्।